हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। आज चाहिँ विशेष म चाहिँ वर्षा जाँदैछु। सो वर्षा जाने क्रममा मेरो साथी चाहिँ नेपालबाट आउँदैछ। सो म त्यस कारणले चाहिँ वर्षा जाँदैछु है। सो अनि फेरि थोरै त्यहाँ केही प्लानिङ पनि छ, नेपालबाट आउने साथीसँग चाहिँ भेट हुन्छु। अनि अर्को कुरा चाहिँ बिहानको यहाँ चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा 4:30 भयो, अहिले ठ्याक्क अँधेरो नै छ यहाँको दृश्य हेर्दा। म चाहिँ यहाँबाट ठ्याक्क हिँडेर 5:16को ट्रेनमा जाँदैछु। यताउति मान्छेहरू कोही पनि छैन, जाडो छ। सो गाइजहरू देख्न सकिन्छ यहाँको भ्युजहरू। अहिले चाहिँ ठ्याक्क जाडो जाडो छ एकदम होइन, अब चिसो नै छ। अब म खोलाबाट हुँदै जाँदैछु, अँधेरो पनि छ। अब पारिपट्टि चाहिँ के छ थाहा छैन होइन, मान्छेहरू फटेफुटे छ, खास चाहिँ छैन। अनि फेरि यहाँबाट जाँदैछु, मान्छेहरू हिँडेको पनि छैन खासै। अनि अर्को कुरा चाहिँ नेपालबाट आउने साथीसँग पनि भेट हुन्छु, आएको साथीसँग। अनि फेरि त्यहाँबाट मेरो लागि स्पेसल मैले चाहिँ एउटा चिज मगाएको छु, त्यो चाहिँ मैले लास्टमा देखाउने छु। अनि अहिले चाहिँ 4:30 बजीतिर म ठ्याक्क रुमबाट निस्केँ। अब कति टाइम लाग्छ त्यहाँबाट हेरेर म जाँदैछु। अब यहाँबाट ठ्याक्कै आधी घन्टा जति हिँड्नुपर्छ। खास ट्याक्सीमा नजाउँ, म चाहिँ हिँडेर जाउँ भनेर चाहिँ लगाइरहेको छु। बिहान एक्सर्साइज पनि हुन्छ, आजको दिनभरिको हिँडाइ पनि हुन्छ। आज मेन चाहिँ स्याटरडे शनिबार, म चाहिँ रिक्वेस्ट गरेर चाहिँ स्याटरडेको बिदा लिएको है। हेरौँ अब बिहानको मिरमिरे शीतमा अब चाहिँ ठ्याक्क होल टाउन आइयो। लगभग अझै पनि उज्यालो भइरहेको छैन। 5:16मा चाहिँ सायद हुन्छ कि 6तिर भए चाहिँ गाडी ठ्याक्क उज्यालो चाहिँ हुँदो रहेछ। सो जाडो चाहिँ चिसो सेटले हानिरहेछ होइन, चिसो चिसो छ। सो यहाँबाट चाहिँ अझै 25 मिनट चाहिँ हिँड्नुपर्ने छ। आज शनिबार स्याटरडे भयो, शनिबार भएकोले चाहिँ बाहिर जडिया बाहेक मैले अरू पनि कोही पनि देखिनँ है। सो अब मेरो चाहिँ नेपालबाट गिफ्ट चाहिँ के आइरहेछ हेरौँ। अब त्यसको लागि चाहिँ मैले लास्टमा देखाउने छु। अब यहाँबाट चाहिँ अब ट्याक्क हिँड्यो, अब कति टाइम लाग्छ। अनि फेरि लगभग म 2.5 घन्टामा 2 घन्टा 14 मिनटमा चाहिँ वार्सा पुग्छु। अनि त्यहाँ साथीहरूसँग भेटघाट छ विशेष होइन, अब त्यहाँ भेट हुन्छु। अनि फेरि त्यहाँबाट साँझखेर चाहिँ साथीसँग भेट भएर बस्छु। अनि फेरि अरू प्लानिङ चाहिँ के के हुन्छ, म बाटोमा कहाँ हो के हो, दुःख कति पाउनु पर्ने हो, कति हिँड्नु पर्ने हो, त्यसको बारेमा चाहिँ म देखाउँछु है। यो गल्लीबाट चिसो चिसो गल्लीबाट बाहिर निस्किँदैछु। हेरौँ आजको कैद गरेका सबै भिडियोहरू चाहिँ यो क्यामेराले लिने छ। अनि म चाहिँ साँझ आएर चाहिँ फेसबुकमा युट्युब र फेसबुकमा चाहिँ अपलोड गर्नेछु है। ल गाइज है, यहाँ चाहिँ यस्तो अँधेरो नै छ है। अहिले चाहिँ ठ्याक्क 4:40 भयो है। 4:40मा चाहिँ यस्तो अँधेरो नै छ। पारीको यो खोलाको दृश्य हो भने यो चाहिँ तरुणको नाइट भ्युज हो। सो म पुलहरू देखिरहेको छैन है। अब यहाँ चाहिँ अँधेरो नै छ। अनि यस्तो हावा चलिरहेको चिसो है, कान चाहिँ एकदम मारिरहेको क्या। यो नाइट भ्यूसँगै म चाहिँ यो पुल पार गरेर चाहिँ पारी जाँदैछु। सो यहाँबाट यस्तो अँधेरो छ, अब चाहिँ बिस्तारै उज्यालो हुँदैछ। 5 बजीतिर सायद है, मेरो ख्यालमा चाहिँ उज्यालो हुन्छ। अनि त्यसपछि उज्यालो हुँदा चाहिँ म पार गरिसकेको हुनेछु है। अनि ताराहरू स्टारहरू पनि देखिरह है आकाशमा, तर क्यामेरामा चाहिँ कैद भएन है। मान्छेहरू फाटेफुटे हिँडिरहेको छ यतातिर चाहिँ। ल गाइस, म ठ्याक्क चाहिँ 5:10मा चाहिँ उसमा ठ्याक्क मेट्रो स्टेसन आइपुगेँ है। सो अब चाहिँ म 10 मिनट पहिला नै आएँ। सो अब हेरौँ अब ट्रेन चाहिँ कति लेट आउँछ कि चाँडो आउँछ कि के गर्छ थाहा छैन। म चाहिँ ठ्याक्क 10 मिनट पहिला आएँ। अब प्लेटफर्म नम्बर 1मा जाँदैछु। यहाँबाट अब म चाहिँ खास चाहिँ चाँडै हिँडेर नि होला, ठ्याक्क 10 मिनट आत्तिरी यताउति भएन, आरामसित आएँ है। सो अब यहाँबाट लुब्लिन गोल नै होला गाडीमा जाँदैछु। प्लेटफर्म नम्बर 1, मान्छेहरू छन् यहाँ। ट्रेन चाहिँ यही हो है, आयो है। फाइनल्ली 6 बजेर 9 मिनट गयो। अहिले चाहिँ ठ्याक्क कुत्तो भन्ने ठाउँमा चाहिँ आएँ।
चाहिँ आधी लगभग आइसक्यो, अब आधी छ, अब 1.5 घन्टा छ है म वार्सा आउनु। सो अब त्यहाँ गएपछि यताउति भेटिन्छ। खाना पनि केही पनि भएको छैन, पानी चाहिँ खाएको बिहान, अरू चाहिँ केही पनि भएको छैन। भोक लागिसक्यो, छिटो उठेर होला है। फाइनल्ली म चाहिँ वार्सा सेन्ट्रलले चाहिँ आइपुगेँ है। अब यहाँदेखि चाहिँ कता हुन्छ हेरौँ, अब कता कता गइन्छ है। यहाँबाट चाहिँ यो ट्रेनलाई चाहिँ धेरै धेरै धन्यवाद मलाई यहाँसम्म अवतरण गराएकोमा। सो अब म चाहिँ यहाँबाट माथि जाँदैछु। सो अब चाहिँ यहाँबाट अब फोन गर्नुपर्छ है, कता जाने भनेर चाहिँ अझै निर्णय भएको छैन। साथीहरूसँग कता जाने हो थाहा छैन, यहाँबाट हेरौँ है। वार्साको मेन भ्यू चाहिँ यो हो, घाम लागेको कारणले चाहिँ बवाल देखिरह। यहाँ चाहिँ है बवाल छ, त्यो ओल्ड दामी छ। म पनि खास यतातिर चाहिँ घुमिरहेको छैन, खास घुम्ने चान्स चाहिँ छैन। अब यहाँबाट कता जाने हो थाहा छैन। यो चाहिँ यहाँको ओल्ड टाउन है, ट्रेनबाट बाहिर निस्किनु बित्तिकै देखिने नजारा चाहिँ यो हो। यो चाहिँ यहाँको विशेष ठाउँ है। मलाई यहाँ चाहिँ हार्ड रक क्याफे भन्ने चाहिँ साह्रै मनपर्छ। म चाहिँ यहाँ जाँदैछु है, यहाँ खुल्ला छ कि नै हेरौँ। यहाँ चाहिँ सात अहिले त खोल्दैन होला, दिउँसोतिर रमाइलो हुन्छ, 9 बजीतिर होला यहाँ खोल्ने। सो यहाँबाट अब हिँड्दैछु, भित्र छिर्छु, अब के हुन्छ। यहाँ चाहिँ हावा लगाइरहेको, चिसो भइरहेको छ, जाडो छ एकदम। अब यहाँबाट कता जानुपर्ने हो जान्छु है। अब मलाई चाहिँ साह्रै टोइलेट लागिरहेको है, टोइलेट कता जाउँ भन्नुपर्छ। यहाँ मल चाहिँ खोलिरहेको छैन, हेरौँ। अब मलाई चाहिँ मेन कुरा चाहिँ टोइलेट लागिरहेको, टोइलेटको विषयमा मैले चाहिँ सोच्नुपर्ने हुन्छ। सो यहाँबाट टोइलेट जाउँ कि भनेर सोचिरहेको छु। यहाँ चाहिँ खुल्ला छैन, कता जाने हो, 9 बजीसम्म खोल्दैन होला, गाह्रो हुने हो गाह्रो। हेरौँ, टोइलेटको लागि सोच्नै पर्ने भयो। ल फाइनल्ली अब 4 महिनापछि घरबाट आएको साथीसँग चाहिँ म जाँदैछु। उहाँ टक्क टोपी लाएर हेरिरहन् अहिले, उहाँ झोला बोकेर झम्म बसेर डन भट्टाइरहन्, देखिरहन् कि नै। मोटेका छन्, काला भएछन्, यही ठाउँबाट छोडेको। अहिले चाहिँ यहाँबाट मोटा पातला भएर आएछन्, टक्क उहाँबाट अब हरङ्ग भएर आएछन्। हेरौँ है उनको गतिविधि के छ। ल स्वागत छ पोल्यान्डमा, के छ ल भाग्यमानी भयो, हात मिलाऊ। ल ल स्वागत छ है, टक्क आए। कस्तो लाग्यो, जाडो भयो? जाडो हो। नेपालमा कस्तो गर्मी खाएर आएको भए नि अन्त तराईमा गर्मी छ। ठिक छ, स्वागत छ, स्वागत छ पोल्यान्डमा।
फाइनली आइयो। धन्यवाद।
भोक लाग्यो कि नै? लागेन। ल टक्क अब लगेज सगेज लिएर आएर म होइन, अब यहाँबाट हामी चाहिँ जान्छौँ। ल फाइनल्ली ल अब कति महिनाको छुट्टी बसेर आयो? 5 महिना छुट्टी बसेर उहाँ मोटाएर मान्छे कति मोटाएर खुसी भएर आएन। जे होस् अब कामको रफ्तारमा पैसा कमाउने, अब हेड सरको भन्दा बढी पैसा ल्याउने तरिकाले रफ्तारमा अब बस्ने हो। जे होस् अब मेरो यहाँ चाहिँ मेन कुरा के आइरहेछ भने मैले चाहिँ झन्डा मगाएको छु, त्यो पनि राष्ट्रपाको झन्डा मगाइरहेको छु, भोलिबाट फरफराएर हिँड्ने हो। सो अब पोल्यान्डमा चाहिँ झन्डा फरफराउँदै हिँड्ने हो मेन कुरा चाहिँ। सो त्यही हो। भाइलाई धेरै धेरै धन्यवाद झन्डा ल्याइदिएकोमा। अब अहिले गएर फरफराउने हो, आज बिदा शनिबार साटरडे। सो अब यहाँबाट हामी चाहिँ अब लाग्छौँ। अब कति बजीको ट्रेन छ हेर्नुपर्छ, क्यासिनो पनि नजाने, सामसुङमा पनि नजाने। अब स्वागत गरिहाल्यो भयो यहाँबाट होइन। अब थोरै यताउति घुमघाम हुन्छ अनि जान्छौँ है। सो गाइजहरू म चाहिँ इन्डियन मार्केटमा जाँदैछु। सो इन्डियन मार्केटमा खास कामहरू भन्दा पनि यत्तिकै जाँदैछु है। यहाँको इन्डियन मार्केटको नजरा हेरेर आउँ के छ एकचोटि चाहिँ है। सो म इन्डियन मार्केटमा जाँदैछु। म चाहिँ यहाँ इन्डियन मार्केटबाट सो थोरै सामानहरू लिएर चाहिँ फर्किन्छु। सो अहिले भने चाहिँ यहाँ रोड क्रस गर्नु थियो, सो कुरा गर्नु भएन। सो यहाँबाट म चाहिँ 2 मिनट, 2 मिनटमा चाहिँ आउँछ है। वार्सा सेन्ट्रलबाट 2 मिनटमा चाहिँ पुगिन्छ। अनि यहाँबाट त्यो चाहिँ गइन्छ है। सो अनि कता कता जानुपर्ने हो गइन्छ है। यो चाहिँ इन्डियन मार्केट। सो यहाँबाट चाहिँ म फर्किन्छु है। सो म चाहिँ इन्डियन मार्केटबाट पनि फर्केको है। सो इन्डियन मार्केटहरूमा थोरै सामानहरू चाहिँ किनेँ मैले चाहिँ। अब म चाहिँ वापस हुन थालेको। 10:30 को ट्रेन छ, सायद भेटेँ भने चाहिँ त्यसैमा गइन्छ होला। छिटो पनि गएर आराम पनि गर्नु पऱ्यो। बिहान उठेको टाउको दुखिरहेको छ। फर्किन्छु या 10:30 नगए साँझ 4 बजे, 4 बजीकोमा जान्छु होला। अब हेरौँ अब यहाँबाट के हुन्छ। ल गाइज, हामी चाहिँ वापस भएको। हामी चाहिँ सिट भएर पनि हामी भुइँमा बस्ने मान्छे रमाएर एकजनालाई सिट मिल्यो एकजनालाई मिलेन, त्यस कारणले हामी चाहिँ भुइँमा बस्दै आएको है। टिकट आएर मजाले बाहिरको सिन हेर्दै उता बसेर छेउको सिटमा बस्नभन्दा भुइँमा बस्ने भन्दा चाहिँ सिट घरबाट आएको मान्छेलाई मैले अब भुइँमा बसालेर लैजाँदैछु है। सो आजको यात्रा रमाइलो हुने भयो। बाहिरको दृश्य बबाल छ, कस्तो घाम लागिरहेछ भने आज यहाँ चाहिँ भुइँमा बसेर विदेशमा आएर टक्क भुइँमा बसेर हिँड्न पनि राम्रै कुरो हो, नराम्रो होइन, मजा आइरहेछ है। वापस हुने बेलामा चाहिँ एकजनालाई सिट मिल्यो एकजनालाई मिलेन। सो हामी चाहिँ एकजनालाई छेउमा मिलेको कारणले हामी चाहिँ ढोकामा आएर बसिरहेको है। घरबाट 4 महिनाको बसाइपछि वापस भएको साथीलाई मैले चाहिँ भुइँमा बसालेर राख्दैछु। सो भुइँको दृश्य हेर्न सक्नुहुन्छ, धेरै मान्छे झन् टन्न छ, एउटा मात्र सिट खाली छ। अब हामीले नपाएपछि कुन लक्की मान्छेले पायो थाहा भएन त्यो सिट। सो अब हामी चाहिँ भुइँमा हिँड्ने, बाहिरको दृश्य नि बवाल छ भने अब हामी चाहिँ लागेको है। सो घरबाट 4 महिना 4-5 महिना बसेर रिटर्न भएपछि साथीलाई मैले भुइँमा बसालेर आनन्दले अब लैजाँदैछु। सो घाम घाम छ यहाँभित्र, बाहिर त चिसो चिसो छ, हावा लाग्छ। ल तरुणमा हामीलाई स्वागत छ है। ल 4 महिनापछि स्वागत छ। कस्तो लाग्यो तरुण आउँदा? नराम्रो त्यो राम्रो विशेष कस्तो लाग्यो?
त्यही हो,
उस्तै छ, अलिक फरक देखेनौ? 4 महिना 5 महिनापछि आउँदा नेपाल र यहाँ नेपालको गर्मी खाएर यहाँ ठिक्क मौसममा आउँदा कस्तो लाग्यो?
ठिकै छ। यहाँ जाडो साह्रो छ, जाडो लाग्ने छ नेपालमा, गर्मी प्रायः छ।
जाडो जाडो होइन? आज अलि विशेष जाडो हो, यहाँ चाहिँ अलि जाडो नै छ है, तर आज अलि जाडो हो, त्यस्तो खास चाहिँ होइन। सो गाइज अब हामी चाहिँ ब्याक टु, म बिहान 4 बजे हिँडेको मान्छे, म ब्याक आएँ, सुतेको पनि छैन, रेस्ट पनि गरेको छैन भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँबाट अन्त्य गर्छु। हस् त धन्यवाद। जय देश जय विदेश जय नेपाल, धन्यवाद। ल तरुणको रोयल इन्डियामा स्वागत छ। र ट्याक्क अब यिनीहरू जाने बेला नि यहीँबाट भिडियो गरेको, अन्त्यको लास्ट पनि यहीँबाट हुँदैछ। सो यहाँबाट अब गाइजहरूसँग भेट हुन्छन्। जाने बेला नि झोला घुर्काएर गएको मान्छे अहिले नि झोला घुर्काएर अब 2 वर्षको लागि आएँ भने म चाहिँ यहाँ ट्याक्क अब अघि घरको बिल्डिङमा 4 वर्षलाई स्वागत छ। केटाहरू आएनन्,
हेलो हेलो,
उहाँलाई हेरेर प्रकाश छ। ल स्टाफसँग भेटघाट,